यसका विषयहरू पनि अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक रहेको मैले पाएँ। जस्तै सम्पदा सम्बन्धी, वातावरण सम्बन्धी यी विषयहरूमा यति धेरै विद्यार्थीहरूको रुचि देखेकोमा अत्यन्तै खुसी छु, गौरवान्वित पनि छु। किनभने अब हामीलाई ढुक्क छ कि हाम्रा साना साना भाइ बहिनीहरूले पनि यस्ता विषयहरूमा यति अभिरुचिका साथ सहभागी हुनुभएको छ। बधाई दिन चाहन्छु। तपाईँहरूले भविष्यमा पनि यस्ता कार्यक्रमहरूमा भक्तपुर नगरपालिका र अन्य ठाउँहरूबाट हुने यस्ता कार्यक्रमहरूमा, यस्ता गतिविधिहरूमा यहाँहरूको संलग्नता हुनेछ भन्ने विश्वास पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु र सहभागी सबैजनालाई बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र पुरस्कृत हुनुहुने अब हुनुहुँदैछ उहाँहरूलाई पनि बधाई पनि दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु। र तपाईँहरूलाई थाहा छ आजको यो दिनको उपलब्धि पनि एउटा भक्तपुर नगरपालिकाले जुन बनाएको सोच अर्थात् भक्तपुर नगरपालिकालाई नेपाल मजदुर किसान पार्टीद्वारा निर्देशन दिएको शिक्षा, भक्तपुर नगरका सबै विद्यार्थीहरू, सबै युवाहरू सबैजना शिक्षित हुनुपर्छ, शिक्षाबाट अगाडि बढाउनुपर्छ, त्यो मात्रै एउटा उपाय हो 21औं शताब्दीमा अगाडि बढ्नलाई भन्ने जुन निर्देशन दिएको छ त्यही अनुसार भक्तपुर नगरपालिकाले काम गर्दै आएको र सबै विद्यार्थीहरूको यसमा अत्यन्तै राम्ररी काम भइरहेको। त्यसैले अहिले भक्तपुर नगर एउटा शिक्षाको गन्तव्यस्थल बनेको छ। तपाईँहरूले सुन्नुभएको छ है, शैक्षिक गन्तव्यस्थल। कहाँ पढ्ने त भन्दाखेरि भक्तपुरमा पढ्ने, कहाँ कुन कलेजमा पढ्ने भन्यो भने भक्तपुरको ख्वप कलेज, ख्वप समथिङ कलेज होइन, म्यानेजमेन्ट पढ्ने हो भने ख्वप कलेजमा, +2 पढ्ने हो भने ख्वप महाबीमा, ख्वप इन्जिनियरिङ पढ्ने हो भने ख्वप इन्जिनियरिङ कलेजमा, ओभरसियर पढ्ने हो भने ख्वप पोलिटेक्निकमा, त्यस्तै नर्स बन्ने हो भने ख्वप नर्सिङ कलेजमा। यसरी ख्वप एउटा ब्रान्ड बनेको छ। तर हामी यहाँसम्म मात्रै पुगेर पुग्दैन, हामी अझै अगाडि जानुपर्छ। त्यसको लागि तपाईँहरू आउनु पर्यो हो। त्यही भएर हामीले नयाँ युवा पुस्ता तयार गर्दैछौँ, तपाईँहरू जस्तो भाइ बहिनीहरू जसले राम्रोसँग पढाइ गरेर एउटा आफ्नो इच्छाको विषयलाई अगाडि बढाउनुको साथसाथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज भन्छ है तपाईँहरूको स्कुलहरूमा होइन, कसैलाई आर्ट मन लाग्छ, कसैलाई गीत गाउन मन लाग्छ, कसैलाई नाच्न मन लाग्छ, त्यो सबै एक्स्ट्रा एक्टिभिटिज। हिजो हामीले भर्खरै 5 नम्बर वडा कार्यालयले आयोजना गरेको वक्तृत्व कलाको विषयमा चाहिँ पुरस्कार वितरण भएको थियो। त्यसमा 8 कक्षादेखि 12 कक्षासम्मको विद्यार्थी भाइ बहिनीहरूले भाग लिनुभएको थियो। उहाँहरूले यति राम्रोसँग वक्तृत्व दिनुभएको थियो, साँच्चै समाजलाई चिन्न थालेका छन् हाम्रा युवा पुस्ताले भन्ने हामीलाई महसुस भएको छ। र आज मैले तपाईँहरूको र हामीले तपाईँहरू जस्तो भाइ बहिनीहरूलाई अझ स्फूर्तिलो बनाउनको लागि तपाईँहरूलाई खेलकुदको प्रतियोगिताहरू पनि गर्दै आइरहेका छौँ होइन, एउटा खेलकुद महोत्सव गरिरहेछौँ है, अब अहिले चाँडै नै हुँदैछ होइन हो। यसरी सबै प्रोग्रामहरूमा तपाईँहरूको पार्टिसिपेसन जरुरी छ। यो नै हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिज हो र हाम्रो शिक्षा सँगसँगै तपाईँहरूसँग ज्ञान, हरेक विषयमा ज्ञान होस् भन्ने हाम्रो चाहना हो र तपाईँहरू एउटा देशको सक्षम नागरिक बन्नुहुनेछ, देशलाई माया गर्ने, +2 सकेपछि विदेश उडिहाल्ने सोच नबनाउने तपाईँहरू हुनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र फेरि एकचोटि तपाईँहरू सबैजनालाई बधाई दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नगरपालिका वडाले आयोजना गरेका यस्ता कार्यक्रमहरूमा सहभागी हुनुहुनेछ र तपाईँहरूले यसमा चाहिँ प्रतियोगिता भाग लिएर उत्कृष्ट भएर पुरस्कृत हुनुहुनेछ भन्ने विश्वास र शुभकामना दिँदै र फेरि एकचोटि बधाई दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्।
र त्यसै गरी द्वितीय हुन सफल भएका मोडर्न इङ्ग्लिस स्कुलका सम्राट बुढाथोकी।
र त्यसै गरी प्रथम छात्रातर्फ पुरस्कृत हुनुहुने म विद्यार्थी भाइ बहिनीहरूको नाम वाचन गर्न चाहे। र सान्त्वना पुरस्कार प्राप्त सूर्यविनायक इङ्ग्लिस स्कुलका प्रसुना श्रेष्ठ। र त्यसै गरी द्वितीय हुन सफल हुनुभएको छ गणेश माध्यमिक विद्यालयका छात्रा साकिला स्याङताङ। र त्यसै गरी प्रथम हुन सफल हुनुभएको छ मोडर्न इङ्ग्लिस स्कुलका सुहाना राई। उहाँहरूलाई तालीबाट हौसला बढाइदिनु होला र उहाँहरूलाई धेरै धेरै बधाई व्यक्त गर्दछु। र अब कक्षा 6 देखि 8 कक्षासम्म खुला रूपमा सम्पदाको चित्रकला चित्र कोर्नुभएका सर्वप्रथम छात्रतर्फ सान्त्वना पुरस्कार हासिल गर्न सफल हुनुभएको छ सैनिक आवश्यक महाविद्यालयका निगिन राणा मगर। र त्यसै गरी द्वितीय हुन सफल हुनुभएको छ सनसाइन नेसनल स्कुलका आरोग्य ताम्राकार। र त्यसै गरी द्वितीय हुन सफल हुनुभएको छ अक्सफोर्ड प्र्याक्टिकल इङ्ग्लिस स्कुलका आरब चौधरी। र त्यसै गरी गणेश माध्यमिक विद्यालयका पङ्कज महतो उहाँ प्रथम हुन सफल हुनुभएको छ। र त्यसै गरी छात्रातर्फ सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने सनसाइन नेसनल स्कुलका दिया साके। र त्यसै गरी तृतीय हुन सफल गणेश माध्यमिक विद्यालयका निशा तामाङ। र त्यसै गरी द्वितीय हुन सफल सूर्यविनायक इङ्ग्लिस स्कुलका सृष्टि राई। र प्रथम हुन सफल भएको छ सैनिक आवासीय महाविद्यालयका आशंसा प्रसाई। अतिश कुमार यादव, प्रत्युषा कार्की निकोलसन। र त्यसै गरी द्वितीय हुन सफल गणेश मावि सकिला स्याङताङ। र प्रथम हुन सफल मोडर्न स्कुल सुवना राई। कक्षा 6 देखि 8 कक्षाका विद्यार्थी भाइ बहिनीहरू, तृतीय हुन सफल आरोग्य ताम्राकार र त्यसै गरी दोस्रो स्थानमा आरब चौधरी अक्सफोर्ड स्कुल र प्रथम हुन सफल गणेश मावि पङ्कज महतो। र त्यसै गरी छात्रातर्फ सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने सनसाइन स्कुलका दिया साक्य।
हजुर, प्रथम। र छात्रातर्फ सान्त्वना प्राप्त गर्नुहुने सनसाइन स्कुलका दिया साके र त्यसै गरी तृतीय हुन सफल गणेश माविका निशा तामाङ, गणेश माविका निशा तामाङ र दोस्रा हुन सफल भएको छ सूर्यविनायक स्कुलका सृष्टि राई, सृष्टि राई। र त्यसै गरी प्रथम हुन सफल भएको छ सैनिक आवासीय महाविद्यालयका आशंसा प्रसाई, आशंसा प्रसाई।